अविरल वर्षाका कारण सडकमा बाढी पहिरो, ढुङ्गा खस्ने तथा अन्य प्राकृतिक विपदको जोखिम बढेकाले नागढुङ्गाबाट बाहिरिने सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। त्यस्तै काठमाडौँबाट हेटौँडा पुगिने त्रिभुवन राजमार्ग, भीमफेदी, कुलेखानी र कान्ति लोकपथमा समेत सवारी साधनमा रोक लगाइएको छ।
केही दिन अगाडिदेखि भइरहेको अविरल वर्षाका कारण प्राकृतिक विपदको जोखिम रहेको र यसले जनधनको क्षति हुन सक्ने खतरालाई मध्यनजर गर्दै काठमाडौँबाट बाहिर जाने प्रमुख तथा सहायक मार्गहरू बन्द गरिएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेका अनुसार नागढुङ्गा हुँदै उपत्यकाबाट बाहिरिने सडक खण्डमा अर्को सूचना जारी नभएसम्म सवारी आवागमन रोकिएको छ। उहाँका अनुसार सर्वसाधारणको सुरक्षालाई मध्यनजर गर्दै फर्पिङ दक्षिणकाली मकवानपुर सडकमा पनि सवारी आवागमनमा रोक लगाएको छ। कुनै समस्या परेमा प्रहरीलाई खबर गर्न अनुरोध गरिएको छ। सोमबार अविरल वर्षाको कारण नारायणगढ मुगलिन सडक खण्डको खोलामा ढुङ्गा खस्न थालेको र सेती दोहरमा लेदो खस्न थालेकाले दुईतर्फी सडक आवागमन बन्द भएको थियो। देशका धेरै स्थानमा वर्षा भइरहेको छ, जसका कारण जनजीवन प्रभावित भएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले एक सूचना जारी गरी त्रिभुवन राजपथको दामन पालुङ हुँदै काठमाडौँतर्फ जाने सबै प्रकारका सवारी साधनलाई राति चलाउन रोक लगाएको छ। हेटौँडा स्थित चौकी टोलबाट जिल्ला प्रहरी कार्यालयद्वारा खटिएको प्रहरी टोलीले साँझ 5 बजेदेखि काठमाडौँ र भीमफेदीतर्फ जाने सवारी साधनलाई पूर्ण रूपमा रोक लगाएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। हेटौँडा काठमाडौँ जोड्ने कान्ति लोकपथका लागि पनि जिल्ला प्रशासन कार्यालयले प्रत्येक दिन साँझ 5 बजेदेखि बिहान 5 बजेसम्मका लागि सबै प्रकारका सवारी सञ्चालन गर्न रोक लगाएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो।